दर्शकवृन्द, आज हामी एउटा पुस्तक खोलौँ जसको पाना खाली छ। हामी स्वयंले त्यहाँ शब्दहरू लेख्नु पर्नेछ। यसलाई अवसर भनिन्छ। त्यो अवसर खोज्ने र सुरु गर्ने पहिलो एकाइ नयाँ वर्षको पहिलो दिन हुन सक्छ। नमस्कार, म एनी कुँवर, मनी टक्समा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रम 2076 सालको पहिलो कार्यक्रम हो। गएको वर्षमा हामीले विभिन्न उद्यमीहरूको कथा देखाइ नै रह्यौं। यो वर्ष पनि हाम्रो यस्तै प्रयास जारी रहनेछ। सर्वप्रथम मनी टक्स टिमको तर्फबाट यहाँहरूमा नयाँ वर्ष 2076 सालको हार्दिक मंगलमय शुभकामना। दर्शकवृन्द, हामी नयाँ वर्षको उत्साहमा छौँ। आजको मनी टक्स पनि यो उत्साहमा थप उत्साहित बनाउने प्रकारको छ।
दर्शकवृन्द, एकपटक यो दृश्य हेरौँ। यो चराको नाम के होला हँ? चिल्ला अनि रङ्गी चङ्गी पखेटा कति सुन्दर छन्, मनै लोभ्याउने। जति हेऱ्यो उति हेरौँ हेरौँ लाग्ने चरा छैनन् त। चञ्चले पनि त्यत्तिकै एक ठाउँमा त बस्दै बस्दैनन्, घरि यता घरि उता गरिरहन्छन्। तर चाहरा हाल्न के खोज्नुपर्छ, यिनीहरू कसरी झुमिन्छन् हेर्नुहोस् त। एक आपसमा रमाइलो गर्छन्। कहिले काहीँ त यिनीहरू आफ्नो ठाउँ नै कब्जा गरेर बस्छन्, बाजा बाज गर्न पनि पछि पर्दैनन्। एक अर्कामा यति रिस पनि गर्छन् र लडाइँ पनि गर्छन्। लौ हेर्नुहोस् यो दृश्य। साँच्चै भन्ने हो भने नि दर्शकवृन्द, यहाँ चराको यो चर्तीकला अति नै हेरौँ हेरौँ लाग्छ।
उता लडेछ, उता लडेछ, उता त लडेछ। बाली लडाइँ
समय गएको पनि पत्तो नै पाइँदैन।
लडाइँ आयो भने त।
तपाईले पक्कै पनि आकलन गरिसक्नुभयो होला यो के चरा हो भनेर। अलि गाह्रो पर्यो, नआत्तिनुस् है, हामी यसैको बारेमा बताउँदैछौँ। यो चराको नाम हो कालिज।
दर्शकवृन्द, कालिजको सन्दर्भमा एउटा भनाइ छ, जंगलमा रहेको कालिजले जब आफूलाई असुरक्षित महसुस गर्छ तब उसले बेजोडले 3 बेग खान्छ। तेस्रो बेगपछि ऊ फतक्कै गल्छ। अब उसले पखेटा फटफटाउँदै लुकेर प्राण बचाउने प्रयास गर्छ। त्यसपछि कस्तो बेग उसले हान्छ त्यसैले उसको भावी जीवन आकलन गर्छ।
दर्शकवृन्द, यो सन्दर्भलाई यहाँ किन जोडिएको हो भने कुनै पनि जटिल परिस्थितिबाट उम्कन आफूले कसरी सोच्नुपर्छ भन्ने कुरा हामी कालिजबाटै सिक्न सक्छौँ, होइन त? दर्शकवृन्द, यहाँ अर्को रमाइलो कुरा पनि छ। यहाँ कालिजको बेग जस्तै व्यवसायमा सोच्न र सफल हुन उद्यमीलाई प्रेरित गर्ने हामीसँग यो कथा छ। दर्शकवृन्द, आज हामीले प्रस्तुत गर्न लागेको कालिजको कथाले भने उसको बेग जस्तै गरी व्यवसायमा सोच्न र सफल हुन उद्यमीहरूलाई प्रेरित गर्दैछ। यो कसरी? एकैछिन Everest wild life agro and research सेन्टरतिर लागौँ न। यो कालिज फार्म करिब एक वर्ष अघि मात्र सुरु भएको हो। यहाँ 6 जनाको एक समूहले संयुक्त रूपमा 1.5 करोड रुपियाँ लगानी गरेका छन्। यो कालिज व्यवसाय कसरी जन्मियो, टिम कसरी बन्यो भन्ने सम्बन्धमा हामी एकैछिनमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिला यी उद्यमीहरूको यो एक वर्षको लक्ष्य सुनौ।
मेरो टार्गेट त 40 देखि 60 हजारको छ होइन चल्ला उत्पादन। इलाम, बनेपा, यहीँ काठमाडौँ पनि अरू अरू ठाउँ पनि खोल्दैछौँ। त्यसपछि गएर पाल्पा, अनि सुर्खेत र पोखरा, यी 5 ठाउँमा चाहिँ हामी अहिले तुरुन्तै खोल्छौँ। हामीले
म जब होल्डर होइन, म जब क्रिएटर बन्न चाहन्छु होइन। त्यसो हुँदा 4000 हुँदा पो एकदम हान थाप भइरहेछ, तर 40,000 हुँदा नहुनु पनि सक्छ। त्यतिखेर हामीले नै मार्केट क्रिएट गर्नुपर्छ भनेर पनि लागिरहेको छु।
ल भन्नुहोस् त दर्शकवृन्द, करिब 4500 कालिजबाट यो व्यवसाय सुरु भयो। अब आउने वर्ष करिब 60,000 कालिज उत्पादन गर्ने उनीहरूको लक्ष्य छ। कामको रफ्तार यसरी अघि बढ्दैछ कि थप 5 ठाउँमा यसको शाखा विस्तार हुँदैछ। अनि यसलाई कालिजको बेगसँग तुलना गर्न सकिँदैन त दर्शकवृन्द। उनीहरूले यस्तो योजना बनाउनुका पछाडि पनि केही प्रमुख कारण छन्। भएछ के भने यो फार्ममा पहिलो लटको कालिज हुर्के। केही महिना अघि उनीहरूले कालिज बिक्री खुलाए। यो समयमा उनीहरूले करिब 2000 कालिज बेचे। यो भनेको 3500 रुपियाँका दरले करिब 70 लाख रुपियाँको कालिज हो। तर यसको माग यति बढ्यो कि उनीहरूको माग अनुसार कालिजको मासु दिनै सकिएको छैन। अहिले त फार्ममा बिक्री बन्दको सूचना टाँस्न थालिएको छ।
ओहिरी लाएर आउनुहुन्छ, माग्नुहुन्छ होइन। अब स्टार होटलहरूले माग्नु भएको छ, होटल रेस्टुरेन्टहरूले व्यापकै आउनुहुन्छ। अहिले बन्द भएको भनेर पनि भयो, हामीले 20-25 दिन एक महिना भइसक्यो बन्द गरेको। अझै पनि कतिजनाले थाहा पाउनु भएको छैन। हाम्रो पेजहरूमा हामीले सूचना दिने ठाउँमा दिइसकेका छौँ, बन्द छ, बिक्री बन्द छ भनेर। तैपनि फोन गर्नुहुन्छ। ग्रुपमा आउनुभयो भने पनि तपाईँहरूलाई एउटा दिन्छु है भनेर त्यसरी पठाउँथेँ, किनभने छैन हामीसित जम्मा 2000 बेच्यौँ हामीले, बजार त अपार छ, अब पुर्याउनै सक्दैनौँ हामी त। मैले त भन्छु 100मा 0.5% पनि हामीले बजार ओगटेको छैनौँ होला। अब चल्ला माग्ने त्यत्तिकै आउनुहुन्छ, अन्डा माग्ने त्यत्तिकै आउनुहुन्छ होइन, अब मासु माग्ने त्यत्तिकै आउनुहुन्छ। खोइ अब म एउटा मात्रै भएर हो कि यो एउटा मात्रै फर्म भएर हो कि त्यसरी घोप्टिएर आउनु भयो होइन, ओहिरो लाएर आउनु भयो।
यहीबाट हो उनीहरूलाई लागेको व्यवसाय सुरु गरिसकियो, अब नआटी हुँदै भएन। कालिजको मासु, अन्डा र चल्लाको पनि त्यत्तिकै माग छ। विदेशदेखि अन्डा ल्याउन निकै महँगो परेको छ। यसको पनि केही उपाय जुराउनै पर्यो। अब यही अन्डा उत्पादनका लागि उनीहरू लागि परेका छन्। दर्शकवृन्द, एउटा उद्यमीको लागि योभन्दा अरू खुसीको कुरा के हुन सक्छ र? अहिले कालिजले अन्डा दिन थालेको छ। दर्शकवृन्द, यो त भयो अन्डा आफै उत्पादन गर्ने कुरा। आफू मात्र अघि बढ्दै छैन यो टिम, अरूलाई पनि साथ लिएर हिँड्न खोज्दैछ। कालिज पालनको सम्भावना भएका क्षेत्रमा उनीहरूले स्थानीयलाई समेत सहकार्यमा जुटाउँदैछन्। यसका लागि उनीहरूले स्थानीयसँग आधा सेयरको साझेदारीको व्यवस्था गरेका छन्। तपाईँ पनि यसमा जोडिन सक्नुहुन्छ।
हामीले दुईवटा कन्सेप्टमा गरेका छौँ। एउटा त सेयर होल्डर, हामी 50% लगानी गरिदिन्छौँ र त्यहाँको स्थानीय जनशक्ति जो युवाहरू गर्छु व्यवसायमा लाग्छु भन्नुभएको छ उहाँहरूको 50% लगानीमा। त्यसको लागि हामीले गर्ने टेक्निकल सपोर्टहरू, संरचना बनाउने कुराहरू, हरेक कुरामा हामी 50% आफै इन्भल्भ भएर उहाँहरूलाई सहयोग गर्छौँ। जो इन्डिभिजुअल हामीलाई अलिकति ज्ञान छ, हामी एक्लै गर्छौँ भन्न चाहनेलाई पनि हामी कालिजको चल्लाहरू यहाँ हाम्रो फार्मबाट उपलब्ध गराउँछौँ। र अब कुरा रह्यो त्यसको जनशक्तिको कुरा, हाम्रो अहिले पनि हामीले फार्ममा दुई तीनजना कर्मचारीहरू थप गरेका छौँ। त्यो के को लागि भने हरेक फार्ममा हामी एकजना कर्मचारी दिन्छौँ प्रदेश वाइज।
दर्शकवृन्द, हामी बुझ्छौँ यो रिपोर्ट हेरेपछि तपाईँलाई पनि कालिज व्यवसाय गरौँ गरौँ लाग्यो होला, होइन त? यदि त्यस्तो लागेको छ भने तपाईँलाई यस्तो सुझाव दिन चाहन्छौँ।
कति पाल्ने भन्ने पहिलो कुरा हो। 2000 3000 भन्दा थोरै नपाल्नुहोस्, किनभने यसलाई यो पन्छी प्रजातिमा पर्छ, यसलाई खुला ठाउँमा राख्नुपर्छ, खुला आकाशमुनि राख्ने हो, यसलाई माथिबाट जाली लगाउनुपर्छ, वरिपरि तार जाली गर्नुपर्छ। त्यो भइसकेपछि संरचनामा लाग्ने खर्च तपाईँको 2000लाई लाग्ने र 4000लाई लाग्ने एउटै खर्च हो र त्यसलाई चाहिने मेन पावर एउटै हो भने कालिजको बच्चा किन थोरै राख्ने त? त्यो पनि 4000 पाल्नुहोस् भनेर हामीले सुझाव दिएका छौँ। 4000 कालिज पाल्दाखेरि झन्डै तपाईँको वार्षिक खर्चसहित जुन मेन पावर खर्च र उनीहरूको दाना पानीको खर्चसहित झन्डै 90-95 लाख रुपियाँ लाग्छ।
दर्शकवृन्द, कालिज व्यवसाय सुरु गरेर यो टिमले एउटा नयाँ उद्यमलाई चिनाएको छ। उनीहरूको यो व्यावसायिक टिमको संयोग पनि गजबकै छ।
पाल्पाका बाबुराम श्रेष्ठ, जो 18 वर्षको इटलीको बसाई बिट मार्दै नेपाल फर्किए। 13 वर्ष इटलीमै बिताएका चितवनका ज्ञानेन्द्र तिमल्सिना एक कार्यक्रमका लागि इटली जाँदा कालिज फार्म देखेर व्यवसाय ठम्याएका बाजुराका नरेश कुमार शाही। केही नयाँ काम सुरु गरौं भन्ने सोच बनाएका अर्घाखाँचीका सुशील भट्टराई, दीपक दुवाडी र पोखराकी दिलु कुमारी पन्त।
सबभन्दा त साथीहरू पनि भयो, टिम बन्यो र टिमभित्र पनि अब एउटा नयाँ चिज पनि भयो र अरूलाई एट्र्याक्सन गर्ने नयाँ व्यवसाय भएको हुनाले र हामीले पनि केही गर्नुपर्छ भन्ने मनसाय मभित्र पनि थियो र अब टिमले पनि गरौँ भनेपछि उत्साही भएर म पनि सहभागी भएँ।
हो, यही टिमले हो जसले यो कालिज फार्म खोलेर चकचकी गरेको। यो टिम कसरी तयार भयो त? बाबुराम श्रेष्ठ करिब 5 वर्ष अघि आफ्नै गाउँ पाल्पामा बाख्रा पालन व्यवसाय गर्ने भनेर नेपाल आएका थिए। उनले सोचे जस्तो भएन। उनी फेरि इटाली फर्के, तर उनको मनले मान्दै मानेन। होइन, नेपालमै जानुपर्छ, केही त गर्नै पर्छ। अब भने उनको ध्यान कालिज व्यवसायले तान्यो। उनी यसबारे अध्ययन गर्न थाले। यही बीचमा इटलीमै रहेका ज्ञानेन्द्र तिमल्सिनासँग आफ्नो योजना साटे। यहीँबाट यो टिम तयारीको योजना बन्यो।
त्यतिमै मेरो मन अटेन, अझै केही गर्छु त्यो सोच, यो त गरेँ, केही अरू नयाँ पनि गरौँ। फेरि विदेश गएँ। विदेश गइसकेपछि यो कालिजको बारेमा पहिल्यैदेखि क्लिक गरिरहेको थियो, मेरो दिमागमा बसिरहेको थियो। यसको विषयमा चाहिँ अलिक गएर सिकेर जाने विचार थियो, त्यही भएर सिक्ने मौका पनि पाएँ त्यहीँ। अनि फेरि अब यसबाट त अन्डा लिएर आएर अन्डा पनि ह्याचिङ गर्नुपर्ने, ह्याचिङको विषयमा केही जानकारी लिनु पऱ्यो भनेर मेरो फ्रान्स पनि गएँ। फ्रान्स गएर यही विषयमा चाहिँ अलिकति ज्ञान हासिल गरेँ, अन्डा बोकेँ अनि झरेँ, टिम बनाएँ। यसरी चाहिँ भएको छ मेरो।
ज्ञानेन्द्र आफै पनि नेपाल फर्केर यहीँ केही गरौँ भन्ने सोचमा थिए, तर नेपाल फर्केपछि केही नयाँ उद्यम नै गर्नुपर्छ भन्नेमा उनको ध्यान गयो। त्यही फरकपनको व्यवसायको खोजीमा पर्यो कालिज व्यवसाय।
मैले पनि के एउटा दिमागमा चाहिँ के थियो भने अब सधैँ विदेश बसेर मात्रै हुँदैन, आफ्नो देशमा जानुपर्छ होइन, आफ्नो देशमा चाहिँ केही उद्यमशील काम गर्नुपर्छ होइन। अब जान त जाने, कसरी जाने त, के लिएर जाने भनेर भन्दाखेरि अब अलि नौलो चिज त लानु पऱ्यो नि होइन। त्यो भएर चाहिँ अनि यो कहाँबाट एउटा कालिजको चाहिँ हामीलाई एउटा कन्सेप्ट निस्कियो। हामी बसेर चाहिँ एउटा चाहिँ छलफल गरेर ल यो काम गर्दाखेरि नेपालको लागि एकदम पर्फेक्ट छ, हामीले यो कुरा चाहिँ हामीले नेपालमा लानुपर्छ भनेर चाहिँ हामीले यो तरिकाले चाहिँ एउटा डिसाइड गरेर हामी चाहिँ नेपाल फर्केको हो।
इटलीमा जाँदा कालिज फार्म देखेर व्यवसायका लागि निकै उत्साहित बनेर फर्केका थिए नरेश कुमार शाही। तर यहाँ रहेको कानुनी अडचनका कारण यसले मूर्त रूप लिन सकेको थिएन। त्यतिखेरसम्म कालिजको व्यावसायिक उत्पादन गर्ने र बेचबिखन गर्न पाउने अवस्था थिएन।
इटाली जाँदा चाहिँ फर्किँदाखेरि चाहिँ त्यहाँ प्लेन डिले भयो। डिले भएपछि कालिज फर्ममा गएर कालिज फर्म हेरेका थियौँ। खास गरी चरा फर्ममा लिएर गएको साथीहरूले त्यो कालिजको फर्म रहेछ, त्यो हेर्ने अवसर पाइयो।
पछि मलाई लाग्यो नेपालमा त अब कालिज फेमसै छ, खास गरी नेपालमा कालिज चाहिँ एउटा सम्भ्रान्त परिवारहरूले खाने मात्रै भएको छ, यो पब्लिकको पहुँचमा पुगाउन सकियो भने व्यावसायिक हिसाबले राम्रो प्रफिट दिन्छ होला भन्ने मलाई क्लिक गर्यो। त्यसपछि नेपाल आएर लाग्यो, हेरियो, त्यतिखेर चाहिँ व्यावसायिक कारोबार गर्न मिल्ने थिएन, पाल्न चाहिँ मिल्ने तर व्यावसायिक कारोबार गर्न मिल्ने खालको कानुन थिएन। पछि व्यावसायिक कारोबार गर्न मिल्ने कानुन आइसकेपछि हामी एउटा टिम बनेर अहिले चाहिँ कालिज फर्म गरिरहेछौँ।
कानुनी व्यवस्था मिल्यो, व्यवसायबारे थप अध्ययन अनुसन्धान भयो। दक्षिणकाली नगरपालिका 4 चाल्नाखेलमा 11 रोपनी जग्गा भाडामा लिएर व्यवसायका लागि भौतिक संरचना बन्यो। झन्डै 1.5 करोड रुपियाँ संयुक्त रूपमा लगानी भयो। फ्रान्सबाटै 10,257वटा अन्डा लिएर बाबुराम श्रेष्ठ गत वर्ष नेपाल आए। यहीँबाट सुरु भयो नेपालमा कालिजको व्यावसायिक कथा। व्यवसायको सुरुवाती चरणमा कालिजको अन्डाबाट चल्ला निकाल्ने ह्याचरी मेसिन उनीहरूसँग थिएन। कुखुराको चल्ला निकाल्ने मेसिनमै ह्याचिङ गरे। जम्मा अन्डाको 45% जति मात्र चल्ला निस्कियो। यो घटनाले उनीहरूको मन केही कुँडिएको पक्कै थियो।
यो चाहिँ सुनकै अन्डा हो, त्यो हाम्रो मनमा त्यस्तो लाग्थ्यो कि। अब पछि चाहिँ अब त्यो ननिस्कँदाखेरि त्यत्रो फाल्नु पर्दाखेरि झन्डै मेरो आँसु खसेको थियो। मलाई नरेशजीले भन्नुहुन्थ्यो कि बाबु सर सानो मन नगर्नुहोस्, हामीसँग यतिवटा बच्चा छन्, यसलाई बरु राम्रो गरौँ होइन, यसबाट आउने अन्डा फेरि हामी ह्याचिङ गर्छौँ, आउने वर्ष हामीसँग 40-60 हजार हुन्छ, त्यतापट्टि फोकस गरौँ, मन सानो नगर्नुहोस् भन्नुहुन्थ्यो। म एकदमै सिरियस भएको थिएँ त्यतिखेर।
र पनि उनीहरू भएका चल्लाहरूको रेखदेखमा लागे। तर त्यतिखेर उनीहरूलाई मौसमले पनि साथ दिएन। भएका कालिजका चल्ला मध्ये पनि 1000 चल्ला गुमाउनु पर्यो। तर उनीहरूले हिम्मत हारेनन्, बरु यसबाट पाठ सिके। नोक्सान कम कसरी गर्ने भन्नेतर्फ ध्यान केन्द्रित गरे।
भोलि बिहान हामीलाई त्यो धोका नहोस्, हामीले जुन हजार यहाँ ल्याएर पनि हामीले मार्यौँ त्यो मार्न चाहिँ नपरोस् होइन। मेसिन अहिले हाम्रो प्रपर कालिजलाई नै भनेर त्यो मेसिन इन्क्युबेटर मेसिनहरू ल्याएको छौँ होइन, ह्याचिङ मेसिनहरू, त्यहाँ पनि धोका 45% नै नहोस्। ह्याचिङ मेसिनहरू लगभग लगभग हामीले सबै तयार गरिसकेका छौँ होइन, हालिसकेका छौँ। अब यो बेबी केयर रुम बनाउँदैछौँ हामीले, त्यसको लागि हामीले एकदमै स्पेसल बनाउँदैछौँ, एसी रुमै बनाउँदैछौँ।
व्यवसाय सुरु भएको एक वर्ष पुग्दैछ। अहिले त उनीहरूको व्यवसायको दायरा निकै फराकिलो भयो। ह्याचिङका लागि अब अन्त भर पर्नु पर्दैन, आफैसँग ह्याचिङ मेसिन छ। जति लागत खर्च कम भयो फाइदा त्यति नै निकाल्न सकिन्छ। यो टिमलाई यो कुरा निकै राम्रोसँग थाहा छ। त्यसैले त अब उनीहरू आफैले खोल्दैछन् दाना फ्याक्ट्री। कालिजलाई चाहिने जति दानाको उत्पादन आफ्नै फ्याक्ट्रीबाट हुनेछ। दर्शकवृन्द, योभन्दा अझै ठूलो कुरा, उनीहरूले यो व्यवसाय सुरु गरेसँगै व्यवसायमा एउटा नयाँ बहस नै सिर्जना गरिदिएको छ। कथा यति नै। तर यी बाबुरामलाई फेरि एकपटक सोध्न मन लाग्यो, युरो छाडेर रुपियाँतिर लाग्ने पागल भन्नेहरूले अहिले चाहिँ के भन्छन् होला हाँ?
कतिपयले त पागल पागल भयो यो भन्नुहुन्छ। म भन्छु म पागल भएको छैन, म चाहिँ नेपाल माया गर्ने मान्छे, म नेपाल फर्किएको छु होइन। त्यसरी हेर्नुहुन्छ। कतिपयले ओहो भन्नुहुन्छ, होइन ओहो खुब राम्रो गरिस् बाबु आइस होइन, ओ गरिस् राम्रो पनि भन्नुहुन्छ। कतिपयले पागल भयो भन्छन्, कसैले के कसैले के, त्यही हो, मिश्रित छ त्यो पनि कमेन्टहरू पनि प्रतिक्रियाहरू। अहिले धेरैजनाले राम्रै भन्नुभएको छ, खुसी लाग्छ।
दर्शकवृन्द, व्यवसायमा आफूले उत्पादन गरेका सामानको ग्राहक छनौट गर्नु निकै महत्त्वपूर्ण कुरा हो। अनि आफ्नो सामान ती ग्राहकसम्म कसरी पुर्याउने, यो रिपोर्ट यसैमा केन्द्रित छ।
दर्शकवृन्द, कालिज नेपालीहरूको जनजिब्रोमा झुन्डिएको तर मासु खाने प्रयोजनका लागि सहज पाउन नसकिने पंक्षी हो। अहिलेसम्म नेपालमा कालिजको पनि व्यवसाय गर्न सकिन्छ भन्ने सोच नै थिएन।
र त अहिले कालिजको मासु भन्ने बित्तिकै गाउँदेखि सहरसम्मका धेरै मान्छेको ध्यान तानेको छ।
ग्राहकहरू आउनुहुन्छ होइन, अनि कहाँ कहाँ धेरै टाढाबाट आउनुहुन्छ, फोन गर्नुहुन्छ, आउनुहुन्छ। अनि त्यसपछि चाहिँ यहाँ आएपछि चाहिँ अब उहाँहरूले चाहिँ अब लान पाउनुहुन्न कहिलेकाहीँ होइन, हामी चाहिँ सर्टेज हुन्छ, त्यो बेला चाहिँ कस्तो नमजा चाहिँ हुन्छ होइन, ग्राहकवर्गमा हामीले पुऱ्याउन सकिएन। यसलाई यो चाहिँ एकदम एकदम इस्यु नै हो, यो हामीले यो डिमान्डलाई हामीले मिट गर्नुपर्छ भनेर हामी लागेका छौँ।
यही कालिजको मासु खान चाहनेहरूको सपना बागबजारमा रहेको यो रेस्टुरेन्टले पुरा गर्दैछ। यो रेस्टुरेन्ट करिब 4 महिना अघि Everest wild life agro and research सेन्टरले नै सुरु गरेको हो। आफ्नो उत्पादन र ग्राहकसम्मको पहुँच आफै स्थापित गराउने उद्देश्यले यो रेस्टुरेन्ट खुलेको थियो।
पछि चाहिँ अब यसलाई एउटा व्यवस्थापन चाहिँ अब यो रेस्टुरेन्ट अनि त्यसपछि फर्मको यिनीहरू चाहिँ एउटा परिपूरक भयो। अनि यसलाई चाहिँ अब चाहिँ हामीले चाहिँ अहिले राम्रोसँग मेन्टेन गरेको छौँ। त्यो कालिज उत्पादन हामी त्यहाँ गर्छौँ, हामी आफै नै यसलाई डेलिभरी गरेर हामी लिएर आउँछौँ। यहाँ लिएर आएर चाहिँ हामीले चाहिँ ग्राहक समूहमा चाहिँ हामी पुऱ्याउँछौँ यसलाई चाहिँ।
यहाँ कालिजको सुप, छोएला, फ्राई, साँधेको तास तथा करी जस्ता परिकार बन्ने गरेका छन्।
दर्शकवृन्द, नयाँ वर्षमा कुनै पनि कामलाई अझै धेरै राम्रो तरिकाले सुरुवात गर्ने अवसरका रूपमा उपयोग गर्न सकिन्छ। त्यसैले यो नयाँ वर्षमा केही नयाँ गर्ने प्रण गरौँ अनि आफ्नो प्रण अनुसार आफूलाई डोहोर्याउँ। फेरि पनि नयाँ वर्ष 2076 सालको हार्दिक शुभकामना। हवस् त, कार्यक्रमबाट आजलाई बिदा दिनुहोस्। नमस्कार।